नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। भदौ 23 र 24 को जेनजी आन्दोलन, जेनजी विद्रोहपछि देखिएको परिदृश्य र बनेको सरकार केवल निर्वाचन सम्पन्न गर्न, निर्वाचन गर्नका लागि त्यो म्यान्डेट पाएर बनेको सरकार भनिएको छ र आजका दिनसम्म आउँदा निर्वाचनको माहौल बनाउनका लागि म्यादी पुलिस भर्ती गर्ने प्रक्रिया थाल्न थालेको छ सरकारले। त्यसपछि मोबाइलको रिङब्याक टोनमा पनि निर्वाचनको प्रचार प्रसार बढ्न थालेको छ कि सरकार साँच्चीकै निर्वाचन गर्न सक्ने अवस्थामा हो सुशीला कार्की नेतृत्वको सरकार? यो सरकारमाथि पनि गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। संसद पुनर्स्थापनाको लागि सर्वोच्चमा परेको रिटको सुनवाई सुरु भएको छ। कारण देखाउ आदेश जारी गरेको छ सर्वोच्च अदालतले। यो बीचमा दलहरूका विभिन्न किसिमका भनाइहरू आएका छन्, दलहरूका बैठक चलिरहेका छन्। यी सबै सन्दर्भ जोडेर हेर्दा के चुनाव गर्न सहज छ? चुनाव भइहाल्यो भने पनि सुरक्षाको प्रत्याभूति सरकारले दिन सक्छ? हराएका हतियार अहिलेसम्म सम्पर्कमा आउन सकेका छैनन्। दलहरूले भाग ल्याउने त्यस्तो अवस्था पनि देखिएको छैन। दलहरूभित्रै आन्तरिक द्वन्द्व मचिएको छ। चुनाव हुन्छ कि चुनाव हुँदैन? संसद पुनर्स्थापना भयो भने के हुन्छ अथवा निकासको बाटो के हो? आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायसँग हामी यसकै सेरोफेरोमा केन्द्रित भएर संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
यहाँ कानुनको अभ्यास गर्नुहुन्छ, कानुनको जानकार हुनुहुन्छ। संसद पुनर्स्थापना भन्दै सर्वोच्चमा रिट पनि परेको छ र त्यो कारण देखाउ आदेश छ, यसको प्रक्रिया अगाडि बढेको छ। संविधानका धारा पल्टाउने हो भने संविधानको धाराले, प्रत्येक धाराले अथवा पहिलाका विगतका नजिर पल्टाउने हो भने संसद पुनर्स्थापना हुने प्रबल सम्भावना छ। यदि संसद पुनर्स्थापना भयो भने सुशीला कार्की नेतृत्वको सरकारको अवस्था के हुन्छ? त्यो सरकारले भदौ 27 देखि संसद पुनर्स्थापना हुँदाका दिनसम्म गरेको काम कारबाही के हुन्छ? त्यो दिशातर्फ मुलुक गयो भने अवस्था के देख्नुहुन्छ यहाँले? मैले यहाँबाट सुरुवात गरेँ।
सबभन्दा पहिले यो अहिले जो सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाका लागि केही विद्वान मित्रहरूले रिट दायर गरेका छन् र सर्वोच्च अदालतले पनि त्यसलाई प्रायोरिटीमा राखेको छैन। प्रायोरिटीमा राखेको भए अन्तरिम अथवा अल्पकालीन अथवा केही सूचना जारी गरेर यसलाई चाहिँ यथाशीघ्र भन्ने हुन्थ्यो। त्यसैले सर्वोच्चले पनि जुन किसिमको पूर्व रिटहरूमा, जस्तो पूर्व संसद विघटनमा चासो राखेको थियो, महत्त्व दिएको, त्यो किसिमको महत्त्व अहिलेको रिटमा दिएको अवस्था देखिँदैन। जहाँसम्म छ अब त्यो एउटा कुनै पनि निकास गर्नको लागि मान्छेले प्र्याक्टिस गर्न पाउने, जान पाउने, प्रजातान्त्रिक मुलुकमा अभ्यास गर्न पाउने कुरालाई हामीले अन्यथा भन्नु पनि हुँदैन। अब संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने कुरा गर्ने हो भने तपाईँको जस्तो सुशीला कार्कीको सरकार वैध छ कि छैन भन्ने कुरो तपाईँ यही संविधानबाट खोज्ने हो भने जुन बेला 24 गते केपी शर्मा ओलीले राजीनामा गरिसकेपछि त्यति बेला संविधान चाहिँ मृत थियो। भन्नुको अर्थ राज्यका कुनै पनि निकाय सञ्चालित थिएन। त्यति बेला सेना चाहिँ एक्टिभ थियो, संविधान मृत थियो, देशमा प्रधानमन्त्री थिएन, प्रहरी प्रशासन भन्ने कुरो गौण भइसकेको थियो। त्यो शून्य भएका कारणले देशमा यत्रो ठुलो आगजनी भयो, क्षति भयो। त्यसले गर्दा त्यति बेला संविधान, जति बेला सुशीला कार्कीको सरकार बन्ने अवस्था थियो त्यति बेला संविधान थिएन। हेर्नुहोस्, यद्यपि संविधानलाई अलिकति तलमाथि जलप लगाएको देखिन्छ। अब कानुनको व्याख्या गर्दाखेरि कसरी गरिन्छ भन्नुहुन्छ भने जुन बेला जे घटना भएको त्यो घटना भएका बेलाको अवस्था कस्तो थियो, कन्टेक्स्ट कस्तो थियो, परिस्थिति कस्तो थियो, त्यसलाई हेरिने हो। जुन बेला सुशीला कार्कीको सरकार बनेको थियो त्यति बेला संविधान नै मृत अवस्थामा थियो, त्यति बेला संविधानै थिएन। अब संविधानै नभएका बेला बनेको सरकारलाई पछि भोलि परीक्षण संविधानले परीक्षण गर्न सकिँदैन। हेर्नुहोस्, त्यसैले यो संविधानले सुशीला कार्कीको सरकारलाई परीक्षण गर्न सकिँदैन, किनभने सरकारै त्यति बेला बन्यो जति बेला संविधान मृत थियो। मृत भएको अवस्थामा कुनै अरू निकास गरिन्छ, अरू निकासले हेरिने हो। त्यसले तपाईँको अब त्यो अरू निकासले हेरिने अवस्थालाई चाहिँ भोलि सर्वोच्च अदालतले अथवा कतै कहीँबाट पनि कानुनको व्याख्या हुँदा त्यो परिस्थितिलाई हेरेर व्याख्या गरिन्छ। त्यो परिस्थिति चाहिँ तपाईँको शून्य थियो, गौण थियो, त्यति बेला त्यो परिस्थिति चाहिँ कानुनविहीन थियो। कानुनविहीन भएको अवस्थामा चाहिँ सरकार बनेको हुँदा सुशीला कार्कीको सरकारलाई संविधानको कसीबाट परीक्षण गर्न सकिँदैन र संसद पुनर्स्थापनाको सम्भावना छैन। अर्को पक्ष जो जहाँसम्म तपाईँले उल्लेख गर्नुभएको छ, चुनावको कुरा उठिराखेको छ, चुनाव गर्न सकिला कि नसकिला, नसक्यो भने के विकल्प होला भन्ने जो अब एउटा अर्को अहम प्रश्न छ। मैले देखेको अब अहिले जो फागुन 21 को लागि डेट तोकिएको छ त्यति बेला चुनाव गर्नु हुँदैन भन्ने पक्षमा छु म।
किन?
यो चुनाव यसमा हामी आखिरी म पनि एउटा प्रजातान्त्रिक विचारधाराको व्यक्ति हो, प्रजातन्त्रमा विश्वास गर्छु र चुनावमा विश्वास पनि गर्छु, तर सधैँ चुनावले निकास दिँदो रहेनछ। हेर्नुहोस्, यो चुनाव के रहेछ भन्नुहुन्छ भने अहिले चाहिँ तपाईँले ठगी खानलाई, लुट्न, वैधानिक रूपमा लुट्नको लागि यो एउटा माध्यम बनेको छ निर्वाचन भनेको। निर्वाचन भनेको आखिरी हामीले अब यसो 1945 सन् 1945 भन्दा अगाडि हेर्ने हो भने त्यति बेला चाहिँ देशमा कोलोनीको अवस्था थियो, अब एकदलीय सरकार हुन्थ्यो, अब जनताले आफ्ना विचारहरू प्रस्तुत गर्न पाउँदैन थिए। त्यति बेला चाहिँ जनताहरूलाई मेन स्ट्रिममा ल्याउनुको लागि, सबै किसिमका वर्गहरूलाई ल्याउनुको लागि चाहिँ चुनावको आवश्यकता थियो, सबैले अवसर पाउनुपर्छ भन्ने थियो। अहिले सूचनाको युग छ, एआईको युग छ, तपाईँको अब तपाईँसँग एउटा सानो केही अब एआई तपाईँ आर्टिफिसियल अथवा केही तपाईँसँग बौद्धिकता हुने बित्तिकै तपाईँलाई कसैले रोक्नै सक्दैन हेर्नुहोस्। त्यसैले अहिलेको समयमा चुनाव मात्रै महत्त्वपूर्ण होइन हेर्नुहोस्, त्यो चुनावको परिणाम कस्तो हुन्छ, त्यो चुनाव ल्याउने वातावरण कस्तो छ, चुनावले के गर्न सक्छ, ती पनि महत्त्वपूर्ण हुन्छन्। हामीले 2048 सालदेखि आजसम्म हेर्ने भने चुनाव कति गऱ्यौँ कति गऱ्यौँ हेर्नुहोस्, चुनाव नगरेकै होइन, चुनाव गऱ्यौँ, भयो के? अब सानो देश थियो, आज 30 खर्बभन्दा बढी विश्वको लोनमा पुगिसकेको छ, ऋणमा पुगिसकेको छ, ऋणमा डुबिसकेको छ। उद्योग धन्दा सबै चौपट छन्, कल कारखाना उद्योगहरू सबै स्वाहा भइसकेका छन्। शिक्षाको अवस्था हेर्ने हो भने तपाईँको कहाल लाग्दो अवस्था देखिन्छ शिक्षाको अवस्था। आखिर चुनावले के गर्ने रहेछ त? त्यसैले चुनाव भन्दा पनि चुनाव अब कस्तो मान्छेले चुनाव लड्ने, के का लागि चुनाव लड्ने, चुनावले ल्याउन खोजेको के हो, चुनावले के ल्याउन खोजेको र त्यसलाई कस्तो मान्छे चाहिन्छ, त्यो कुराको विचार नगरिकन अब निर्वाचन गरेर अर्थ छैन हेर्नुहोस्। निर्वाचनमा कस्ता मान्छे आउन थाल्यो भने मानव बेचबिन गर्ने, वैदेशिक रोजगारमा मान्छे बेचेर पैसा कमाउने, जग्गा दलाली गरेर पैसा कमाएको मान्छे निर्वाचनमा उठ्ने, तपाईँको अब यस्ता यस्ता तपाईँको आपराधिक ग्याङहरूको गिरोह भयो, जसले जससँग पैसा छ उसले चुनाव लड्न सक्ने भयो। यहाँ विचारको लडाइँ भएन, यहाँ विकासको लडाइँ भएन, यहाँ योग्यताको लडाइँ भएन, यहाँ शिक्षाको लडाइँ भएन, यहाँ चाहिँ पैसाको लडाइँ भयो। पैसाको लडाइँ कसले गर्छ भने जो विशुद्ध अपराधी छ, अपराधी वर्ग छ, अपराधी क्रियाकलाप गर्छ, त्यो मान्छे चुनाव लड्ने भयो। जसलाई राजनीतिक भनेर तपाईँको 20औँ वर्ष 25औँ वर्ष झन्डा समातेर तपाईँको दिनभरि राजनीतिको पछि लागेका मान्छेहरू आज भोकानागा भए। जसले विभिन्न क्रियाकलापबाट व्यापार गरेर अकुत पैसा कमाएको छ त्यो मान्छे आज राजनीतिक नेतृत्व भयो। उसको मतलब जस्तो अहिले संसदमा हेर्ने हो भने तपाईँको एक किसिमको गिरोहहरू छ त्यहाँ हेर्नुहोस्, तपाईँको ठेक्कापट्टाको एउटा गिरोह छ, अनि उद्योग धन्दाको अर्को गिरोह छ, त्यसैले कर्मचारी प्रशासनलाई चलाउने अर्को गिरोह छ, न्यायालयलाई चलाउने अर्को गिरोह, गिरोहको मान्छेहरू गएर चुनाव लड्ने, अनि त्यो गिरोहहरूले चाहिँ एउटा एउटा भाग कब्जा गर्न थाल्यो हेर्नुहोस्। त्यसले गर्दा यो चुनावले चाहिँ निकास दिन सकेन। त्यसैले फागुन 21 को चुनाव गर्नुभन्दा पहिले चुनाव के का लागि गर्ने, चुनावबाट ल्याउन खोजेको के हो र चुनावमा कस्ता पात्रहरू तयार गर्ने, पात्र पनि कानुनले क्लियर गरिदिनुपर्छ अब, किनभने अब यहाँ विभिन्न किसिमका पात्रहरू भए, स्वच्छ र राम्रा पात्रहरू हामीले दिन सकेनौँ। चुनावको नाममा उनीहरूले पैसा खर्च गरेर भोट जित्न थाले अनि आफ्नो उद्देश्य पुरा गर्न थाले। चुनाव आफैमा महत्त्वपूर्ण हुँदैन। लेन्डुपले पनि चुनाव लडेर जितेका थिए, लास्टमा सिक्किम विलय गरे गएका, हिटलरले पनि चुनाव।
हिटलरले पनि चुनाव जितेकै हो।
त्यसैले मलाई लाग्छ यो चुनाव चुनाव जो भन्छ यो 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 अहिलेको मलाई लाग्छ अहिलेको चुनावको शब्द प्रयोग गर्ने मान्छेहरू नपुंसकहरू हुन् हेर्नुहोस्।
तर तपाईँले यसो भनिरहँदा 23 र 24 को आन्दोलनपछि हामी जहाँ प्रवेश गरेका छौँ त्यो ठाउँमा त्यो अवस्थामा यहाँले संविधान मृत अवस्थामा थियो भनेर भन्नुभयो।
किन नपुंसक?
संविधान मृत अवस्थामै हो।
त्यसमा हाम्रो संविधानले के परिकल्पना गरेको छ भने संसदको विघटन कति बेला हुन्छ भन्ने कुरो योभन्दा पहिलाका पूर्व रिटहरूले गरिसकेको छ, पूर्व रिटमा सर्वोच्च अदालतले व्याख्या गरिसकेको छ। सरकारमा कुनै पनि दलले म प्रधानमन्त्री बन्छु र बनाउन सक्छु भन्ने अवस्थै थिएन। सबै तपाईँ यही घटना बङ्गलादेशमा भएको छ हेर्नुहोस्। बङ्गलादेशमा भएको घटनामा तपाईँले आज कसैले क्वेसन उठाउँछ त्यो कुरा? शेख हसिना अहिले भारतमा छन्, त्यहाँ चाहिँ युनिसले सरकार चलाइरहेको छ। संविधानको कसैले हेर्ने भने त्यो सरकार पनि त वैध छ, वैध छ र त्यो पनि अवैध सरकार हो, कहाँ छ त्यहाँ क्वेसन भनेको? त्यसैले मलाई लाग्छ यी कुराहरू यो यो यो
होइन, मेरो प्रश्न कहाँनिर रह्यो भने तपाईँले संविधान मृत छ भनिरहँदा अहिले धेरै कुराहरू बाहिर आएका छन्। प्रचण्डले रातभरि सेनापतिसँग बसेर संविधान जोगाए भन्ने, माधव नेपालले प्रचण्डजी, म, रामचन्द्रजी, राष्ट्रपति रामचन्द्र अनि सेनापति बसेर संविधान जोगायो, काङ्ग्रेस र एमाले ठुला दलले चासो देखाएनन् भन्ने, अनि बडो जुक्ति लाएर संविधान जोगाए भन्ने रामचन्द्र, रातभरि सेनापतिसँग बसेर संविधान जोगाए भन्ने प्रचण्ड, माधव नेपालका त्यस्ता अभिव्यक्ति, अनि सुशीला कार्कीले म संविधान र कानुनभन्दा पर गएर केही पनि गर्न सक्दैन, संविधान अनुसार काम गर्ने हो, जेनजी म चिन्दैन, म त कानुन र संविधानभन्दा पर गएर काम गर्न सक्दैन, म त त्यही अनुसार काम गर्ने हो भनिसकेपछि तपाईँले संविधान मर्यो भन्नुहुन्छ, मृत छ भन्नुहुन्छ, उहाँले त्यसो भन्नुहुन्छ, अहिले देश त चलिरहेछ नि, केले चलिरहेछ त?
यस्तो छ, देश संविधानले चल्ने होइन हेर्नुहोस्, देश चलाउन अरू कानुन छन्। जस्तो तपाईँ न्यायालय चलाउनु पऱ्यो, न्यायालय संविधानले चल्दैन, न्यायालयको आफ्नै कानुन छ हेर्नुहोस्। तपाईँको स्थानीय सरकार चल्नु पऱ्यो, स्थानीय सरकार चाहिँ आफ्नै कानुनले चल्ने हो। त्यसैले अरू मौजदात कानुनहरू चाहिँ हामीसँग एक्जिस्टिङ छन्, ती कानुन मरिसकेका छैनन्। संविधान कस्तो अवस्थामा सरकारी तपाईँको संविधानभन्दा बाहिर गइसकेपछि जुन बनेको सरकार छ त्यो संविधानको परिधिभन्दा बाहिर गएर बनिसकेपछि अब तपाईँ संविधान छ भने कसरी भन्नुहुन्छ? तपाईँले भन्नु होला त्यो कुरा भन्ने कुरामा समस्या छैन। यी दलका नेताहरूले देश बनाउँछु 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 भन्थ्यो, आज यिनीहरूले त तपाईँको हेर्नुहोस् त आफ्नै घरै बनाउन सकेन, दस त के बनाउँथ्यो? तपाईँको नेकपा माओवादीले त्यत्रो मान्छे मरायो हेर्नुहोस्, दुनियाँभरको मान्छे मरायो, नेकपा माओवादी के के पो होला जस्तो लागिरहेको थियो। आज नेकपा माओवादी नै पार्टी नै विलय भयो हेर्नुहोस् त। त्यसका पछि लागेका मान्छे, त्यसका लागि गोली खाएका मान्छे, त्यसका लागि अहिले निर्घात कुटपिट गरेका मान्छे, त्यसका लागि जग्गा जमिन गुमाएका मान्छेको कहाँ छ त्यो स्वप्न सोच भन्नुहोस् त। त्यसैले यिनीहरूले के भन्छन् भन्ने नै छैन। यिनीहरूसँग नियमित रूपमा हिँड्ने तपाईँको एउटा सोच प्लान भएको बुद्धि नै छैन। मनमा जे आउँछ त्यही कुरा उसले गर्छन्। त्यसैले नेपालमा संविधान छ भनेर कसैले भन्छ भने मलाई लाग्छ त्यसले फेरि पनि संविधान पढ्नुपर्ने अवस्था रहन्छ। अहिलेको अवस्थामा यो जुक्ति भनेको तपाईँको अहिलेको अवस्थामा अरू अरू कानुनहरूसँग एक्जिस्टिङ छन्
होइन, प्रधानमन्त्री स्वयंले भन्नुभयो कि यस्तो स्थितिबाट आएको प्रधानमन्त्री, अब प्रधानमन्त्रीसँग त्यो अधिकार पनि छैन कि गैर सांसद प्रधानमन्त्री बनेपछि संसद विघटन गर्ने अधिकार छैन, उहाँले त्यो पनि गर्नुभएको छ होइन।
छ।
अनि म संविधानभन्दा पर गएर चल्न सक्दैन, कानुनभन्दा पर जान सक्दैन भनेर नि प्रधानमन्त्रीले भन्नुभएको छ। भनेपछि त संविधान त जिउँदै रहेछ नि त।
कानुनभन्दा पर गएर जान
उहाँ कानुनको अभ्यास गरेर आएको मान्छे फेरि,
होइन, कानुनभन्दा पर गएर चल्न नसक्ने कुरा उहाँको स्वाभाविकै हो। तपाईँ निर्वाचन गर्नलाई निर्वाचन कानुन चाहियो, त्यहाँ संविधान चाहिएन। स्थानीय निकाय चलाउनलाई स्थानीय कानुन चाहियो, त्यहाँ संविधान चाहिएन। कसैलाई तपाईँले कारवाही गर्नु भने फौजदारी अपराध संहिता चाहियो, त्यहाँ संविधान चाहिएन। मुद्दा मामिला गर्न देवानी संहिता चाहियो, त्यहाँ संविधान चाहिएन। त्यसैले कानुन हामीसँग एक्जिस्टिङ छ।
तर संविधान मृत छ।
यो संविधानभन्दा बाहिर गएर तपाईँको अभ्यास गरिसकेपछि संविधान जीवित छ कसरी भन्नुहुन्छ भन्नु न? तपाईँको अभ्यासै बाहिरबाट भएको छ।
त्यसो भए नि सर, त्यस्तो बेला त्यो जुन क्रुसियल पिरियड थियो, जति बेला भ्याकुम थियो, जति बेला तपाईँको भाषा अथवा हामीले देखेको कुरा हेर्ने हो भने प्रधानमन्त्री सेनाको सुरक्षामा थिए अथवा सेनाको शरणमा थिए, राष्ट्रपति सेनाकै शरणमा थिए, राष्ट्रपति सेनाको शरणमा थिए, सबैको भागाभाग थियो, मन्त्रीहरूले सेनाले सुरक्षा दिइरहेको थियो।
राष्ट्रपति शरणमा थिए।
त्यो बेला त्यस्तो स्थितिमा अन्तरिम संविधान किन बनेन, यो संविधान खारेजको घोषणा किन भएन, अन्तरिम सरकार किन बनेन, चुनावी सरकार किन बन्यो? यहाँ छ नि त महत्त्वपूर्ण कुरा। यदि साँच्चीकै यो संविधान मर्थ्यो भने त अन्तरिम संविधान बनाउँथ्यो। 62-63 को आन्दोलन भइसकेपछि 47 को संविधान खारेज गरेर त यिनले अन्तरिम संविधान बनाएको थिए, अन्तरिम सरकार बनाएको थिए, यो बेला किन भएन?
यसमा दलहरू निकै चनाखो छन्। अहिले म हजुरलाई होइन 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 दलहरू किन चनाखो छन् भने अहिले संविधान मरिसकेको छ भन्ने दललाई थाहा छ।
हो, यिनीहरूले जुक्ति लगायो भने त्यही हो नि।
यदि हामीले बढी गऱ्यो भने नयाँ अन्तिम सरकार बन्न सक्छ, नयाँ विधान बन्न सक्छ, त्यसले हामीलाई समस्या पार्न सक्छ। त्यसैले अहिले लम्बै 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 राखौँ, अन्तमा तपाईँको निकास चाहिँ सर्वोच्च अदालतबाट संविधान सरकार संसद पुनर्स्थापनाको बाटो खोजौँला भनेर दलहरू लागिरहेका छन् हेर्नु। त्यसैले मलाई लाग्छ तपाईँले जो भन्नुभयो अन्तरिम विधान अरू त्यो सबै गर्न सक्नुपर्ने थियो, त्यो दुर्भाग्य भयो। दुर्भाग्य किनभने हामीसँग लिडरसिप गर्ने मान्छेहरूको क्षमता चाहिँ औकात बुद्धिता भनेको त्यो लेभलसम्म पुग्न सकेन।
त्यो जुक्ति, रामचन्द्रको जुक्ति भने त्यही हो कि
रामचन्द्रको जुक्तिलाई अब उनीहरूको त चाहना नै त्यही हुन्छ, किनभने दलहरूको चाहना, रामचन्द्र पौडेल लगायत राष्ट्रपतिको चाहना त यो संविधान जोगियोस् भन्ने नै हो।
हो। रात रहे अग्राग पलाउँछ नि, जति यिनीहरू लिङ्गरिङ गरेर, जति यो टाइम पास गरेर जति पर लैजान्छन्, जनताको विस्मृतिबाट दलहरूप्रतिको नकारात्मक भावना हट्दै जान्छ, बिर्सिँदै जान्छन्, हिजोका कुकृति बिर्सिँदै जान्छन्, त्यसपछि यिनीहरू समाजमा घुलमिल भएर फेरि हामी पुरानै अवस्थामा आउँछौँ भन्ने होला नि त।
त्यो सोच राख्नु राम्रो होइन, त्यो सोच राम्रो हो। अब अहिले तपाईँको बागमतीमा धेरै पानी बगिसकेको छ भन्ने जस्तो हिजो जुन तपाईँको नेताप्रति आस्था थियो, भरोसा थियो, मान्छेको सम्मान थियो, आज हेर्नुहोस् त कुन लेभलसम्म त्यो सम्मान गिरेको छ। त्यसैले मलाई लाग्छ समाजबाट गिरिसकेपछि माथि उठ्छु भन्नु त्यो कल्पना गर्न सकियो, तर उठेका मान्छे धेरै कम छन्। त्यसैले अहिलेको परिपरि जति देखिन्छ तपाईँ जसरी भनिराख्नु भएको छ, मलाई लाग्छ त्यो उहाँले आफू कस्तो हुन्छ भने तपाईँ सर्पलाई पनि मार्नुभयो भने मरिसकेको सर्प पनि 5-10 मिनट चटपट चटपट गर्छ हेर्नुहोस्, फिरफिराउँछ, किनभने मरिसकेको हुन्छ। जस्तो बाख्रा खसी काट्नुभयो भने त्यो खसीको काटेको टाउको काटिसकेको हुन्छ, खसी उता गइसकेको हुन्छ, काटेको टाउको पनि तपाईँको फरफराउँछ हेर्नुहोस्, किनभने त्यो चलफलाउँछ क्या, त्यो अलग भइसकेको छ, टाउको र शरीर दुइटै अलग भइसकेको छ। यो अवस्थामा दलहरू छन् अहिले। त्यसैले अब यो लेभल त एउटा कुरो मानौँ, यिनै दल आएछन् भने यिनसँग बुद्धि हामीले जस्तो 23 र 24 गतेभन्दा एक दिन अगाडि पनि केपी शर्मा ओलीको सरकारलाई कसले असहयोग गरेको थियो? कहीँबाट असहयोग थिएन। यिनसँग त सरकार पूर्ण दिँदा, सत्ता पूर्ण दिँदा, सबै कुरा दिँदा पनि गर्न सक्ने क्षमता त केही रहेनछ नि। त्यसैले यो लेभलका सभासद ल्याएर, यो लेभलका सांसद ल्याएर, यो लेभलको चुनाव गराएर तपाईँ गर्नु के हुन्छ? मैले भन्नु खोजेको त्यति मात्रै हो। किनभने 23 गतेभन्दा पहिले यो सरकार अथवा यी दलहरूप्रति कसैले कुनै ढुङ्गा हानेको थिएन, कसैले यिनको घर चलाएको थिएन, कसैले यिनलाई खुस लुट गरेको थिएन। यिनले जुन गाडी चाहियो त्यो गाडी चलाएको थियो, जुन जहाँ सेवा चाहिएको त्यो सेवा लिइराखेको थियो, यिनीहरूले रोकटोक बिना सबै काम गरिराखेका थिए। त्यति गर्दा पनि यिनले देशलाई निकास दिन सकेनन्, युवाको मन जित्न सकेनन्, रोजगार दिन सकेनन्, शिक्षामा परिवर्तन गर्न सकेनन्, लुट र भ्रष्टाचार नै बढाए, जनता निकै आक्रोशित र आक्रान्त भए। त्यो आक्रान्त फलस्वरूप 23-24 गतेको घटना घटेको। मानव यिन दललाई तपाईँ फेरि संसद पुनर्स्थापना गरेर ल्याउनु होला, यिनले गर्ने के हो भन्नु न? यिनसँग केही बुद्धि छ त? बुद्धि भएको भए त शान्त अवस्थामा सबै काम गर्नुपर्ने, 3 वर्ष 4 वर्ष लगातार सरकार चलायो, केही गर्न सकेनन्। त्यसैले मैले अहिले भन्नु खोजेको के हो भने हामीले चाहिँ गर्नुपर्ने अहिलेको महत्त्वपूर्ण कार्य भनेको सर्वपक्षीय सरकार, अब दलीय होइन, दल किनभने दलभन्दा बाहिर धेरै मान्छे बाहिर छन्। हेर्नुहोस्, अहिले पनि राजतन्त्र एउटा ठुलो संस्था छ, त्यो संस्था बाहिर बसिरहेको छ, तपाईँको अरू बाहिर बसिरहेका छन्। त्यसैले सर्वपक्षीय सरकार हुनुपर्छ, सर्वपक्षीय सरकारले एउटा अन्तरिम विधान बनाउनुपर्छ। अब तपाईँको अहिले पनि एउटा निकास चाहिँ हेर्नुहोस्, राजतन्त्रको बारेमा अहिलेसम्म निकास निकाल्न सकिरहेको छैन। हिन्दू धर्मको बारेमा तपाईँको यहाँ इन्टरभ्यूमा धेरै मान्छेले भनेका होलान्, हिन्दू धर्म त हाम्रो त्यति बेला यो संसदका दलहरूलाई चाहिँ फाल्ने म्यान्डेटै थिएन, हामीले संहिता खोजेकै थिएन, न संहिता खोजेका थियौँ, न हामीले गणतन्त्र खोजेका थियौँ, न हामीले यो धर्मनिरपेक्षता खोजेका थियौँ, न हामीले चाहिँ तपाईँको अब संविधान राष्ट्र फाल्नुपर्छ भन्ने भनेका थियौँ। यिनले त हाम्रो कुनै म्यान्डेटै लिएनन्। जित्दाखेरि त्यो मेनिफेस्टोमा त्यो कुरा थिएन, भोट माग्दाखेरि त मेनिफेस्टोमा त्यो कुरा थिएन नि त। जितिसकेपछि यिनले आफूले के गर्यो, आफ्नो विवेक प्रयोग गरेर यिनीहरूले सबै निर्णय गरेका हुन्। यो निर्णय नै अवैध छ भनेर त्यति बेलादेखि अहिलेसम्म आन्दोलन चलिरहेको छ, भइरहेको छ। त्यसैले मैले देखेको के हो भने हामीसँग भएका जति राजनीतिक दलहरू छन्, हामीले भोट दिएर जितायो भने तपाईँको संविधान सभाको चुनावमा हामीले भोट दिएर जितायौँ, हामीले दिएका म्यान्डेटहरू यिनीहरूले कहिले पनि त्यो बोरीको पोकामा बाँधेर राखे, कहाँ जले जले हेर्नुहोस्, त्यसको कहिले छानबिन भएन। यिनले चाहना के गरेका थिए, क्रिस्चियनको पैसा खाए देशलाई धर्मनिरपेक्ष बनाए, अर्काको पैसा खाए देशलाई गणतन्त्र बनाए, अर्काको पैसा खाए अब संविधान राजतन्त्रको अन्त गर्यो। यो यिनीहरूले चाहिँ मलाई लाग्छ विदेशीले चलायो। त्यसैले अहिलेको परिप्रेक्ष्यमा चुनाव गर्नुपर्छ, तर चुनाव अहिले आवश्यक छैन, यो महत्त्वपूर्ण होइन। चुनावमा कुन किसिमको पात्र लैजाने, कुन लेभलको, तपाईँको अहिले भनौँ गाउँपालिकामा सचिव एउटा ब्याचलर पढेको मान्छे हुन्छ, वडाध्यक्ष के हुन्छ 8 पढेको हुन्छ। त्यो वडाध्यक्षले गाउँपालिका सचिवलाई चलाउनै सक्दैन। हेर्नुहोस्, त्यो गाउँपालिकाको वडाध्यक्षले चाहिँ सचिवलाई बिहान नमस्कार गर्छ, अनि सचिवले के सिकाउँछ भने यहाँबाट यति कमिसन आउँछ, यहाँबाट यति कमिसन आउँछ, यसरी कमिसन। त्यहाँ तपाईँको अब त्यो लेभलका जनप्रतिनिधि ल्याएर, जनप्रतिनिधिका नाममा ल्याएर, समावेशका नाममा ल्याएर गर्नु के हुन्छ तपाईँ भन्नुहोस् त? देशमा सभासद तपाईँले ल्याउनु भयो, समावेशी गर्नुपर्छ, यसमा विवाद छैन। तर समावेशीका नाममा कमसेकम त्यो लेभलको ओझ राख्ने मान्छे त हुनु पर्यो। मान्छे ओझ राख्ने छैनन्। केपी शर्मा ओलीले केही भन्यो कि ताली बटाउने, यो यसको कमेन्ट गर्ने खालको, यसको डिटेक्ट गर्ने खालको त सभासद त ल्याउनु पर्यो। त्यसैले त्यो कुराहरू चाहिँ अहिले विधानमा हुनु पर्यो। हेर्नुहोस्, अहिले जो अन्तरिम विधान बन्छ, अन्तरिम विधानमा के हुनु, यो लेभलको मान्छेले यहाँको चुनाव लड्ने, यति न्यूनतम योग्यता चाहिन्छ, योग्यता भएन भने चुनाव लड्न नपाउने। यो कुरा गर्दाखेरि कमसेकम मान्छे पढ लेखेका मान्छे आउँछ, तपाईँको इन्ट्रेक्सन भएको मान्छे आउँछ, एउटा बौद्धिक भएको मान्छे आउँछ, त्यससँग कुनै सोच हुन्छ, कुनै बुझ हुन्छ, कुनै विचार हुन्छ। तपाईँको देशको अर्थमन्त्री छ, एकाडेमिक उसले लेभल देखेकै छैन, युनिभर्सिटी देखेकै छैन, अर्काको भरमा शासन गरिरहेको छ। जो अर्काको भर छ, जो अर्को मान्छे छ, उसको चाहना भनेको भ्रष्टाचार कसरी गर्ने भन्ने चाहना छ। हेर्नुहोस्, देश बनाउनु चाहना छैन, मन्त्रीले त्यसलाई गाइड गर्न सक्दैन, नबुझेका मान्छेले देश चलाएको हुन्छ कि भन्नुहोस् त। त्यसैले अहिले फागुन 21 गते चुनाव हुनु हुँदैन र गर्नु पनि हुँदैन। यसभन्दा महत्त्वपूर्ण अरू इस्युहरू छन् हामीसँग। संवैधानिक राजतन्त्र कसरी एडजस्ट गर्ने, 47 सालको संविधान कसरी पुनर्स्थापना गर्ने, यो देशमा तपाईँको एउटा गाउँपालिका थेक्न नसक्ने देशले प्रदेशहरू कसरी थेकिरहेको छ हेर्नुहोस् त। भट्टाभट विदेशी ऋण लिएर तपाईँ अहिले पनि अब 27, 28, 30 अरब पुगाइसकेको छ। त्यो कसले तिर्ने, त्यो कहाँबाट तिर्ने त्यो ऋण भन्नुहोस् त, तिर्ने ठाउँ छैन। त्यसरी विदेशी ऋण ल्याएर तपाईँको संहिता चलाइराख्नुपर्ने, यो गरिराख्नुपर्ने, नाटक गरिराख्नुपर्ने, नेपाली जनताको टाउकोमा ऋण थुपाइराख्नुपर्ने, यो आवश्यक छैन। कसैको इगो होला तर नेपाली जनताको इगो होइन।
तर सरकारको म्यान्डेट र अर्जुन दृष्टि निर्वाचन गर्नेछ। सरकारले म्यादी प्रहरी भर्ना कसरी गर्ने भनेर त्यो प्रक्रिया थाल्न थालिसकेको छ। तपाईँ र म टेलिफोनमा संवाद गर्न थाल्यो भने चुनावको प्रचारको रिङब्याकटोन बन्न थालेको छ। सुशीला कार्कीले कहिले पूर्व राष्ट्रपति रामवरण यादवसँग, कहिले विद्या भण्डारीसँग, कहिले त्यस्तै मान्छेहरूसँग भेटघाट गरेर चुनावको माहौल तयार पार्न खोजिराख्नु भएको छ। अनि सरकारले चुनाव गरिहाल्यो भने तपाईँले भने जस्तो नगरेर फागुन 21मा चुनाव गरे के हुन्छ?
अर्को दुर्घटना यो विडम्बना हुनेछ, दुर्घटना हुनेछ। हेर्नुहोस्, किनभने चुनाव गरेर गर्नु के हुन्छ, मलाई यति भन्नु तपाईँ, मैले स्पष्ट भने
त्यसो भए संसद पुनर्स्थापना
संसद पुनर्स्थापना होइन, हामीलाई अन्तरिम विधान होइन, हामीलाई चाहिएको छ अन्तरिम विधान, सर्वपक्षीय सरकार चाहिएको छ।
अनि कहाँ जाने त तपाईँ?
अहिले सर्वपक्षीय सरकारले चाहिँ के गर्छ भने क्राइटेरिया लगाउँछ। हेर्नुहोस्, यो जस्तो तपाईँको चुनाव, तपाईँ चुनाव लडेर जिताउनु भयो, तपाईँले संविधान सभाका सदस्यलाई भोट हाल्नुभयो, तर भोट हालेका सदस्यले जनताको त कुनै म्यान्डेटै यो जितिसकेपछि कुनै विचारै पुर्याएर उनले जे जे आफूले चाहन्छ त्यो त्यो गरे। हेर्नुहोस्, त्यसैले हामीबाट भोट जितेर गएका सभासदहरूप्रति पनि हाम्रो विश्वास छैन।
त्यो भोट हाल्नुभन्दा पहिले हामीले एउटा विधान बनाउनुपर्छ। त्यो विधानमा शिक्षा, जस्तो प्राविधिक शिक्षा तपाईँको अहिले हेर्नुहोस् त, देशभरि हामी त इन्डियाको बोर्डर नजिकै छौँ, हामीलाई अनमी पढ्न पनि कोटा छ, डाक्टर पढ्न कोटा छ, सिएमई पढ्न कोटा छ, जिटिए पढ्न, सबैमा कोटा छ। कोटा फुलाउँदा के फरक पर्छ हामीलाई? फ्री गर्ने 90% तपाईँको सामाजिक पढाएर, स्वास्थ्य पढाएर, तपाईँको जनसङ्ख्या पढाएर, भूगोल पढाएर, पोलिटिकल साइन्स पढाएर, हिस्टोरी पढाएर, नेपाली पढाएर, तपाईँ नैतिकता पढाएर तपाईँले यो देशले कसरी तपाईँको म्यानुफ्याक्चरिङ सेक्टरमा अगाडि फर्को मार्न सक्छ? आज चाइना हेर्नुहोस् त, प्रोडक्सनमा यति अगाडि बढिसकेको छ, म्यानुफ्याक्चरिङमा यति अगाडि बढ, शिक्षाले हो नि त्यो बढाउने भनेको त। त्यसैले अहिलेको मैले देखेको के हो भन्नुहुन्छ भने चुनाव आफैमा एउटा पहिला महत्त्वपूर्ण थियो, तर अहिले महत्त्वपूर्ण छैन चुनाव। किनभने अब चुनाव नहुँदा पनि, चुनाव हुँदा पनि, चुनाव त कस्तो भइदियो भने अहिले गुन्डागर्दीहरूले चाहिँ पैसाका नाउँमा देशमा मान्छे कलेक्सन गरेर भोट जितेर आफूले चाहेको जे छ त्यो गर्न थालिसक्यो। हेर्नुहोस्, कसैले व्यापार फस्टाउन थाल्छ, जस्तो विनोद चौधरीलाई चुनावमा ल्याएको छ, किन चाहिँ उसको आफ्नो व्यापार फस्टाउनु पर्ने छ। मान्छेले चाहिँ आफ्नो उद्देश्य पुरा गर्नको लागि संसद प्रयोग गर्न थाले। देश र जनताको हित, राष्ट्रको हितका लागि संसद कहिले प्रयोग भएन। उनीहरूले कानुन पनि आफ्नो हितका लागि, आफ्नो व्यापारी हितका लागि, आफ्नो जस्तो तपाईँको अहिले रामेश्वर खनालको कुरा आएको छ, डोल्मा कम्पनीको उसले चाहिँ डोल्मा कम्पनीलाई चाहिँ के गर्यो, ट्याक्स फ्री गराइदिएको छ। मैले भन्न खोजेको होइन, ठिक छ, त्यो त अहिले उहाँको त्यसको जवाफदेही उहाँ हुनु होला, म भन्छु भोलि यस्तै हुने हो तपाईँको।
यो चाहिँ अरूमाथि यही प्रश्न उठाएर आयो होइन र? यस्तै
त्यसले गर्दा अहिले चाहिँ चुनाव हुनुभन्दा पहिले
अब रामेश्वर खनालले डोल्मा कम्पनीलाई ट्याक्स फ्री गराइदिए, कुलमान घिसिङले इन्डियामा पुगेर चाहिँ देशद्रोही विद्युत सम्झौता गरेर आए भनेर समाचारहरू आइराखेको छ होइन। अनि हिजो जेन्जीलाई कभर बनाएर जेन्जीका लासमाथि, जेन्जीको रगतमाथि टेकेर आएको सरकारले पनि त उस्तै गर्दो रहेछ। हिजो नेपो किड्स र नेपो बेबीका नाममा आन्दोलन भए, शेरबहादुरको छोरा के गर्छन्, प्रचण्डको छोरी के गर्छिन्, विरोध खतिवडाको छोरी के गर्छिन्, यस्ता यस्ता कुराले सामाजिक सञ्जाल भरिएर जनतालाई आन्दोलनमा आउन बाध्य पारियो, आए, त्यो आक्रोश थियो। तर आज सुशीला कार्कीको छोरा अमेरिकामा बस्दा रहेछन्, बुहारी युकेबाट अमेरिका गएकी रहेछन्, रामेश्वर खनालको छोरी बाहिरै पढ्दै रहेछिन्, अनि महावीर पुनको छोरा छोरी बाहिरै पढ्दै रहेछिन्, त्यसपछि कुलमान घिसिङको छोरा बाहिरै, ओम प्रकाशको बाहिर। अनि के को सर तामाको माछो भुङ्ग्रामा खस्या बाहेक अनि के को नेपो किड्स, के को नेपो बेबी, यी पनि त यस्तै रहेछन् नि।
होइन, यो पनि आवश्यक छ कुरा। अहिले हामीले तपाईँको यसो हेर्ने हो भने देशको उपसचिवदेखि माथिल्लो लेभलको मान्छे जति छन्, देशको सबै पैसा उनीहरूले आफ्ना छोराछोरीलाई खर्च गरेका छन्। त्यो लगानी गरेको मान्छे नेपालमा फर्किँदैन। ती उपसचिवदेखि माथि लेभलका सबै मान्छेलाई नेपाल सरकारले पेन्सन दिएर पालिराखेको छ। हेर्नुहोस्, अब सरकारको पोलिसी के हुनुपर्छ भने त्यो लेभलका जसले देशको शिक्षा स्वास्थ्यमा आफ्ना छोराछोरीलाई लगानी गरेर विदेश पढाए, छोराछोरीलाई विदेशमा काम गर्न लगाउने, आफू यो देशको पेन्सन खान बस्ने भने त्यस्तालाई पेन्सन रोक्का गर्नुपर्छ भन्ने मात्र हो भने तपाईँ एउटा ठुलो निकास जान सक्छ। अब त्यो पोलिसी कसले बनाउनु भन्नुहोस् न। त्यसैले यी निर्वाचनमा जितेर जान्छन्, यिनले त्यो पोलिसीमा जान्छ।
होइन, आखिर केही छैन रहेछ नि त, खाइन पाई छाला टोपी लाई, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश, 76 जनाको रगत बोक्यो।
गुलेले मोटा कति घाइते छन् हेर्नुहोस्, अहिले खुट्टा अपाङ्ग छन् मान्छेहरू, अब सिँढी चढ्न सक्ने अवस्थामा छैनन्।
अनि के
खै ठिक छ, यो एउटा पार्ट हो, इतिहास हो, शिक्षा हो। तर अहिलेको पक्षमा म अझ स्ट्रङली भन्छु, म प्रजातन्त्रको पक्षधर हो, प्रजातन्त्रमा विश्वास गर्छु, चुनावमा विश्वास पनि गर्छु। म 40 सालदेखि निरन्तर अहिले भोटिङ प्रक्रियामा कहिले पनि म अब्सेन्ट भएको छैन। तर यो पटक फागुन 21 गते चुनाव गर्नु भनेको देशलाई दुर्घटनामा ल्याउने हो, यसको कुनै अर्थ छैन। हेर्नु, चुनाव के को लागि गर्ने भन्नु न। यिनै दललाई तपाईँ जिताएर ल्याउने हो भने यी दललाई त हिजो हामीले जिताएको भोट हालेका थियौँ, यिनले त गर्न केही सकेनन् नि, केही सकेनन्।
होइन, दलका पात्र खराब होला नि त। दलीय व्यवस्था, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र अथवा दलीय प्रतिस्पर्धा, मल्टिपार्टी सिस्टम, यो त तपाईँ हामी सबैको लागि स्वीकार्य, योभन्दा उन्नत कुरा छैन होला।
यसमा विवाद छैन। तपाईँको निकास भनेको
तर होइन, जेनजीले आन्दोलन गरेपछि ती अनुहार देखाएर चुनावमा जान सकिँदैन भनेर प्रत्येक दलका नेताले भनेका छन्। एमालेमा ओलीलाई देखाएर जान सक्दैन भनिरहेछन्, काङ्ग्रेसमा देउवालाई देखाएर जान सकिँदैन भनिरहेछन्। ती पात्र फेरौँ न, नयाँ आशा गरेका पात्रबाट गरौँ त।
ती पात्र पनि कसरी फेर्नुहुन्छ? ती पात्रसँग तपाईँले चाहेभन्दा बढी पैसा तिनै पात्रहरूसँग, तिनै पात्रले देशका जनतालाई खरिद गर्न सक्छ, तिनै पात्रले देशको प्रशासनलाई खरिद गर्न सक्छ, तिनै पात्रले भोटरलाई खरिद गर्न सक्छ। ती पात्रसँग गाडी छ, साधन, जसको साधन स्रोत बढी छ त्यसैले लगानी गर्ने, जसको लगानी बढी छ उसैले प्रतिफल लिने हो। हेर्नुहोस्, मेरो 5 रुपियाँ लगानी छ भने मैले 200को लगानीको आशा गरेर प्रतिफलको आशा गरेर भन्दैन, मैले 5 रुपियाँको आशा गर्ने हो। त्यो एउटा तपाईँले चुनाव लड्दा तपाईँ 1000 खर्च गर्नुहुन्छ, तपाईँसँग अर्को लड्दा 2 लाख रुपियाँ खर्च गर्छ, 2 लाखको कति प्रतिफल आउला, 1000 कति प्रतिफल आउला, त्यो त हामीले देखिसकेका कुरा हो। र सबै जनताहरू तपाईँको अब अमेरिकाको जस्तो त्यहाँको न्युयोर्कको मेयर जस्तो पनि हुँदैन, सबै यो बालेन जस्तो पनि, बालेन जस्तो काठमाडौँको पनि हुँदैनन्, कहिलेकाहीँ त अब होलान्, तर सबै ठाउँ त्यो लेभलले चल्दैन।
त्यसैले अहिलेको कन्टेक्स्टमा मैले देखेको चुनावभन्दा सर्वपक्षीय सरकार पहिला गठन गर्ने,
तर तपाईँले भन्नुभयो नि त्यो चुनावमा कस्ता उम्मेदवार बनाउने, कस्ता पार्टीले भाग ल्याउने, कस्तो मान्छे जाने, एउटा क्राइटेरिया बनाएर अन्तरिम सरकार बनाएर अन्तरिम विधान बनाएर जाउँ भन्नुभयो। यो हो अन्तरिम कानुन बनाएर जाउँ भन्नुभयो।
कानुन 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 कानुन
तपाईँले भनेको कुरा एकदम ठिक छ। जति बेला 27 गते सुशीला कार्की प्रधानमन्त्री हुँदै थिइन् त्यो सेरोफेरोमा गराएको भए केटालाई केटी र केटीलाई केटा बनाउने बाहेक सबै गर्न सकिन्थ्यो, सम्भव थियो।
सम्भव थियो, सम्भव थियो, सम्भव थियो।
फलाम तातेको बेला हान्यो भने आकार आउँछ, चिसो फलामले तपाईँले जति हाने पनि त्यसको आकार आउनेवाला छैन।
सबै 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 एघार आउँछ, आउँदैन।
तर आज झन्डै 2 महिनापछि आएर तपाईँ जुन कुराको अपेक्षा गरिराख्नु भएको छ नि, सम्भव छ? आज दलहरू शक्तिशाली भएर आइसके, कुना कुनाबाट चेचे मेमे गर्न थालिसके, हुङ्कार गर्न थालिसके।
यस्तो यस्तो छ,
ऊ सुशीला कार्कीलाई खड्ग ओलीले गुन्डुबाट च्यालेन्ज दिइराखेका छन्।
होइन, यस्तो छ तपाईँको यो अहिले फलाम भने जस्तो चिसो भइसकेको अवस्था छैन। र यिनीहरूलाई जति तपाईँको 48 सालदेखि अहिलेसम्म हामीले यिनीहरूलाई जस्तो तपाईँको संसदको वरिपरि घुमिरहेको छ, यिनीसँग बुद्धि त केही भएन। यिनीलाई फेरि दिए पनि हुने के हो, फेरि 5 महिनापछि फेरि यही हालत हुने हो। कमसेकम बुद्धि जस्तो हिजो तपाईँको के भन्थ्यो भने तपाईँको Mahavir Pun doctor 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 भन्थे, के के पो गर्छ होला जस्तो लागिरहेको थियो। हेर्नुहोस्, देखिहाल्नु महावीर पुन। हिजो बाबुराम भट्टराई भएपछि के के पो होला जस्तो लागिरहेको थियो मान्छेलाई, बाबुराम भट्टराई पनि देखिहाल्नुभयो। हिजो माओवादी आएपछि अब कस्तो धरती पल्टिन्छ जस्तो लागिरहेको थियो, आज माओवादी पार्टी नै कोल्याप्स भयो हेर्नुहोस्। त्यसैले मैले देखेको के हो भने अब अहिलेको कन्टेक्स्टमा हामी देश राष्ट्रपति जवाफदेही हुनैपर्छ। जो हामीले देखेको सिनारियो छ यिनीहरूसँग बुद्धिता छैन हेर्नुहोस्, बुद्धिता भिजन केही पनि छैन। यो खालि यिनीहरूले लुट्ने कसरी हो, कमिसन कहाँबाट आउँछ, त्यतिभन्दा बढी केही पनि छैन। त्यो पाराले चाहिँ देश चल्दैन, किनभने देशमा हिजो सानो कर्जा थियो, आज ठुलो कर्जा भइसक्यो। सबै मान्छे देशबाट बाहिर, पहाडी जिल्ला त लगभग लगभग तपाईँको पलायन नै भइसक्यो, कोही मान्छे पहाडमा देखिँदैन, गाउँ त्यस्तै हालत छ। त्यसैले अहिलेको कन्टेक्स्टमा जे जस्तो छ धरती सुहाउँदो माटो सुहाउँदो भने जस्तो एउटा सर्वपक्षीय सरकार बनाएर एउटा चाहिँ अन्तरिम विधान आवश्यक छ। त्यो विधानले चाहिँ कुन लेभलको मान्छे चुनावमा उठ्न पाउने, कुन लेभलको कहाँ उठ्न पाउने, जस्तो एउटै लेभलको मान्छे, जस्तो तपाईँ 8 पढेको मान्छेले सभासद भएर के गर्छ, उसले जहाँ छ त्यहीँ लड्दा सजिलो होला नि त। त्यसैले यो क्राइटेरिया मेन्टेन गरिसकेपछि अनि अब देशमा रहेको संविधान राजतन्त्र पनि आवश्यक देखियो, किनभने देशभरि अब यस्तो यो माहौल आइरहेको छ, 47 सालको संविधान पनि देखियो। हामीले अहिले संविधान सभाका व्यक्तिहरूलाई संविधान लेखाउन दिँदा उनीहरूले चाहिँ हाम्रो इच्छा चाहनाभन्दा बाहिर गएर संविधान लेखे। यी सबै कुरालाई मध्यनजर गर्दै चुनावभन्दा महत्त्वपूर्ण कुरो भनेको एउटा सर्वदलीय सर्वपक्षीय सहमति हो हामी कहाँ, त्यो संविधान हो हाम्रो लागि भनेको। यो तपाईँको अहिले हामीले संविधान सभाका सदस्य लेखेको संविधान देखिसक्यौँ। त्यसैले सर्वपक्षीय संविधान बन्यो भने सर्वपक्षीय सबै बसेर एउटा संविधान एउटा विधान बन्यो भने त्यो सबैको लागि स्वीकार्य पनि होला। त्यसमा राजा पनि आउन सक्छ, प्रजा पनि आउन सक्छन्, दलहरू पनि आउन सक्छन्, दलभन्दा बाहिरका अरू मान्छे आउन सक्छन्, बौद्धिक वर्ग आउन सक्छ, सबै अटाउन सक्छन्। चुनावमा सबै अटाउन सक्ने अवस्था छैन, किनभने सबैसँग पैसा छैन, सबैले फटाइगिरी गर्न सक्दैनन्। अहिले त तपाईँले जो सुरुमा उठाइहाल्नुभयो, अब हजारौँ किसिमका हतियारहरू बाहिर छन्, मान्छेका हजारौँ लडाकुहरू छन्, मान्छेले एउटाले अर्कोलाई टेर्ने अवस्था छैन। देशको सुरक्षा अवस्था हेर्नु भने निकै दर्दनाक छ हेर्नुहोस्। अब सुरक्षा सबै ठाउँ दिन सक्ने अवस्थै छैन, नजिकै बगलमा भारत छ, राति त्यहाँ बसेर दिउँसो नेपालमा आएर हुल्दङ्गा गर्नेको पनि कमी हुँदैन। यी सबै कुरालाई मध्यनजर गर्दै अहिले हामीले चुनाव गर्नमा आत्तिनुपर्ने, चुनाव गर्नमा हतारिनुपर्ने, देशको यत्रो खरबौँ पैसा त्यहाँ खर्च गरिहाल्नुपर्ने, त्यसको उपलब्धि केही छैन हेर्नुहोस्। किनभने उपलब्धि भएको भए त 5 वर्षको लागि हामीले भोट हालेर जिताएका सभासदले आधा कार्यकालमै विस्थापित हुनु पर्यो। त्यो नेपाली जनताले गरेको विस्थापित हो, फेरि कुनै सैनिक भएको अथवा विदेशीले हस्तक्षेप गरेको त्यो केही पनि होइन। उनीहरूको औकातले, उनीहरूको बुद्धिले, उनीहरूको मतीले के हो भने अब योभन्दा बढी काम गर्ने उनीहरूसँग केही बुद्धि नै भएन, त्यसैले उनीहरू विस्थापित हुनु पर्यो। अहिलेको कन्टेक्स्टमा फागुन 21मा चुनाव गर्नुभन्दा एउटा सर्वपक्षीय सरकार बनाउने, त्यो सर्वपक्षीय सरकारले एउटा विधान बनाउने, त्यो विधानले सबै किसिमका विषयवस्तु समेट्ने, दललाई समेट्ने, दलभन्दा बाहिरका मान्छेलाई समेट्ने, देशको विकासको खाँचा कस्तो हुन्छ त्यो समेट्ने।
अब यो कुरामा त खड्ग ओलीले एउटा प्रस्तावै राखे नि, त्यसको लागि पहिला संसद पुनर्स्थापना गरौँ। संसद पुनर्स्थापना गरेर जेनजीहरूलाई जसरी 62-63 को आन्दोलनको जगमा निर्वाचन नलडेका माओवादीहरूलाई सिधै 83 जना सांसद बनाइएको थियो, त्यसै गरी जेनजीहरूलाई पनि समेटौँ। पहिला संसद पुनर्स्थापना गरेर संविधान संशोधन गरौँ, जेनजीहरूलाई पनि संसदमा समेटौँ, त्यसपछि आएर सर्वदलीय राष्ट्रिय सरकार बनाऊ, त्यो सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीले गरेको चुनावमा मात्रै हामी जान्छौँ। खड्ग ओलीले भने बाटो त सही रहेछ नि त, त्यताबाट जाऊँ न त, त्यो भएपछि लेजिटिमेट पनि होला।
होइन, त्यो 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 आफैमा अपराध हुन्छ हेर्नुहोस्। किनभने त्यो तपाईँ 76 जना जो रगत भएको नि, त्यो रगतप्रतिको अपराध हुन्छ, यी हजारौँ घाइतेहरूप्रतिको अपराध हुन्छ। अब त्यो संविधान, त्यो संसद पुनर्स्थापना कल्पना पनि नगर्नुहोस्, किनभने जुन संसदका दलहरूले केही गर्न नसकेर हात उठाएर भागेका थिए, ती दलहरूलाई भित्र ल्याएर तपाईँको ताली पटाएर त्यो भन्नु त्यो आफैमा ठुलो अपराध हुन्छ हेर्नु। त्यसैले ती भागेकाहरूलाई चाहिँ ल्याएर त्यहाँ उभ्याउनु हुँदैन, तिनीलाई संसद पनि भन्नु हुँदैन हेर्नुहोस्, किनभने तिनीलाई हामीले देशको सबै साँचो बुझाएका थियौँ। ती त तपाईँको आफ्नो सुरक्षाको लागि देश छोडेर हामीलाई छोडेर भागेका होइन नि त। तिनीहरूलाई त जहाँदेखि त्यहीँ लखेट्नुपर्छ, अहिले पनि लखेट्नुपर्छ, किनभने तिनीहरूलाई राजनीतिक नेतृत्व गर्ने न नैतिकता छ, न तिनीलाई धरातले कानुन छ, केही पनि छैन। त्यो पाटोमा सम्भव छैन। अहिलेको पाटो भनेको यिनै सुशीला कार्कीले गर्न सक्छन्। यिनै सुशीला कार्कीले चाहिँ अब केही दिनपछि चुनाव हुने सम्भावना हुँदैन। अब यिनलाई बर्खास्त गर्दा फेरि अर्को रक्तपात मचिन सक्ने अवस्था रहन्छ। यिनी आफैले पनि बरु मभन्दा कोही सर्वपक्षीय सरकार बनाऊ, सबैलाई दलहरूलाई बोलाएर सबै मान्छेलाई बोलाएर एउटा खाका बनाएर अब यो किसिमले जाउँ भनेर यिनीहरूले नै प्रस्ताव गर्न सक्छन्। यिनले चुनावको भन्दा पनि त्यो प्रस्तावतिर लाग्नुपर्छ। त्यसमा दलहरू त सहमति हुनुपर्ने बाहेक विकल्पै छैन, किनभने उनीहरूलाई त हामीले सत्ता दियौँ, सरकार दियौँ, सबै दियौँ, केही गर्न सकेनन् उनीहरूले, जसले गर्दा आज यो विडम्बना भोग्नु पर्यो। भोलि पनि यिनै दलहरू आउने हुन्, यिनीहरूसँग त्यति नै बुद्धि छ, त्योभन्दा बढी बुद्धि पनि देखिँदैन। हिजो सत्ता दिएका दललाई भोलि सत्ता दिँदा पनि आखिर त हुने केही होइन हेर्नुहोस्। त्यसैले अहिलेको कन्टेक्स्टमा केपी शर्मा ओलीले भने जस्तो संसदको पुनर्स्थापना गरेर संसदबाट ती जसरी माओवादीलाई हामीले भित्र संसदमा लिएर आएर जो भनेको थियो आखिर त्यसमा केही हुनेवाला छैन, किनभने त्यहाँ चाहिँ त्यहाँ होला नि 20-25 जना जेन्जी होला, 400 जना त यिनै हुन्छ दलहरू हुन्छन्। अनि त्यहाँ बहुमत गर्दा यिनीहरूले जे मलाई त्यही बहुमत हुन्छ, त्यहाँ जेन्जीको त केही पनि नाम निशानै हुँदैन हेर्नुहोस्। त्यो किन घाँडो गराउने?
त्यसो भए जेन्जीको जगमा र जेन्जीको लासमा बनेको सुशीला कार्कीको सरकारले जेन्जीको माग बमोजिम काम कारबाही किन गर्न सकेन? एउटा सिनको पनि भाग्न सकेन। भ्रष्टाचार 5 दिनमा म नियन्त्रण गर्छु भने सुशीला कार्की आफै किङ कर्तव्य विमूढ छिन्। अनि जेन्जीहरूको माग थियो यो आन्दोलनलाई दमन गर्ने रमेश लेखक र खड्गौलीलाई हतगडी लाऊ भने त्यो गर्नै सक्दैनन्। हुँदाहुँदा प्रहरी प्रमुखले भनिसके यसमा खड्गौली र रमेश लेखकको कुनै आदेश छैन, यो त प्रहरीले स्वतःस्फूर्त ती संरचना जोगाउनका लागि बल प्रयोग गरेको, कसैको आदेश छैन। न देशमा आतङ्कवादी गतिविधि प्रवेश गर्ने खतरा बढ्यो, प्रहरी प्रमुख यो बोलिरहेछन् हेर्नुहोस् त। अनि हतगडी लाउन सकेका छैन हिजो गोली हान्न आदेश दिनेलाई भनेपछि तपाईँले भने काम गर्न सक्छ सुशीला कार्कीले?
होइन,
जेन्जीको बलमा बनेको सरकारले जेन्जीको माग पुरा गर्न सकेका छैन,
यो कल्पना गर्नुपर्छ हामीले, किनभने अरू कल्पना गरेर यसको निकास दिन सकिँदैन। तपाईँको संसद पुनर्स्थापना गर्ने भने जेन्जीप्रतिको अपमान हुन्छ, यो आन्दोलनप्रतिको अपमान हुन्छ।
होइन उनले पक्राउ गर्न पनि सकेनन् नि।
होइन, त्यो एउटा पार्ट समय आउँछ, समय कस्तो हुन्छ भने समय आफैमा बलवान हुन्छ। धेरै कुरो जस्तो तपाईँको हिउँदमा नदी बिस्तारै बगिरहेको हुन्छ, बर्खा आउँदाखेरि त्यसले पुरै छाङ हान्छ हेर्नु। त्यसरी यो पनि अब एउटा परीक्षण गर्ने घडी हो। यसमा दलहरू आफै सचिनुपर्ने, उनीहरू नैतिकताले सचिनुपर्ने, किनभने जाने धरातल कहीँ पनि छैन, यही धरातलमा बस्नुपर्ने हो। त्यसैले आफूले सचिएर उहाँले के कसो गर्ने भन्ने उहाँले सचिनु भएन भने भोलि त्यसको जवाफ आउन सक्ला। अब अहिले संसद पुनर्स्थापना गरेर जो कुरा उठाइराख्नु भएको छ त्यो सम्भव छैन। अहिलेको भनेको सुशीला कार्कीले चुनावभन्दा पनि सबभन्दा प्रायोरिटी के दिनुपर्छ भने सर्वपक्षीय सरकार कसरी बनाउने, त्यसमा सबैलाई कसरी अटाउने, देशका लागि एउटा विधान कसरी बनाउने, अनि जस्तो अहिले यो बेरोजगारीका रूपमा विदेशमा गएको छ यिनीहरूलाई शैक्षिक प्राविधिक शिक्षा कसरी दिन सक्ने, यो सबै कुरा गरेर चुनाव त जाँदा एउटा बेटर हुन्छ। नभए मलाई लाग्छ एउटा विधान बिनाको चुनावको कुनै अर्थ छैन, किनभने यी
भनेपछि अब दलहरूभित्र अहिले म अब अन्तिममा छु, दलहरूभित्र अहिले बहस चलिरहेछ, कति कम्युनिस्टहरू एक ठाउँमा आछन्, कोही टुटेका छन्, कोही फुटेका छन्, काङ्ग्रेसभित्र बवन्डर छ नियमित कि विशेष महाधिवेशन भन्ने। अब शेरबहादुर देउवा सिङ्गापुरमा छन्, कतै राज संस्थाको कुरा हो कि काङ्ग्रेसभित्र त राज संस्था पनि कुरा उठ्न थाल्यो, निषेध गरेको छ राज संस्थालाई 62-63देखि। भनेको निकास भनेको राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापना हो, त्यो बिना सम्भव छैन भन्ने यहाँको तर्क हो।
47 सालको संविधान A to Z पुनर्स्थापना हो, त्यो चाहिँ त्यो उत्कृष्ट संविधान छ। म कानुनको विद्यार्थी पनि हो, त्यसको पुनर्स्थापना अनिवार्य हो। अहिले हामीलाई सङ्घ प्रदेशहरू हामीलाई चाहिँदैन, किनभने हामी थेग्नै सक्दैनौँ। विदेशी ऋण लिएर त्यो प्रदेशमा खर्च गरेर हुन्छ कि आखिर? हिजो प्रदेश हुँदा हुँदै 23 र 24 गतिको घटना घट्यो। यदि प्रदेशबाट कुनै समाधान हुने भएको त 23 र 24 गतिको घटना घट्दै नघट्नुपर्ने घटना घट्यो। त्यसैले प्रदेशको कुनै आवश्यक छैन। अब डिसेन्ट्रलाइजेसन तपाईँको पालिका र नगरपालिकालाई तपाईँले पावर पुरै फुलफिल दिनुभएको छ। 47 सालको संविधान भने एउटा फ्याक्टर टोटल फ्याक्टर बाहिर छ अहिले। यो संवैधानिक राजतन्त्र भन्ने जो हामीलाई भनिरहेका छौँ, हामीले माने पनि नमाने पनि जनताले त माने, माटोले त मानेको रहेछ नि, त्यो टोटल बाहिर छ। त्यसलाई बाहिर इग्नोर गरेर यी दलहरूलाई मात्र हामीले परीक्षण गर्दा पनि दलहरूबाट निकास त हुँदो रहेनछ नि त। दललाई हामीले विश्वास गऱ्यौँ, दललाई हामीले भोट दियौँ, दलकै भनेको हामीले मान्यौँ, तर यिनले त गर्न सक्नु त केही रहेनछ नि। अब आफू पनि केही नगर्न सक्ने र अरूलाई पनि बाहेक गर्नुपर्छ भनेर भन्यो भने त्यो बुढो गोरुले गाई ओढे जस्तो भने जस्तो। अब यो त दलहरू यहाँ त बुढा गोरु जस्ता भयो हेर्नुहोस्, न आफू केही गर्न सक्ने।
भने अब निकास भनेको 47को संविधान पुनर्स्थापना,
47 सालको संविधान, सर्वपक्षीय सरकार, चुनाव चाहिँ अहिले फागुन 21मा गर्नु हुँदैन, त्यो भनेको देशको दुर्घटना हो।
अबको निकास।
सर्वपक्षीय सरकार र 47 सालको संविधान पुनर्स्थापनापछि एउटा देशले ट्र्याक लिन्छ, निकास लिन्छ, त्यही निकासले चाहिँ भोलि धेरै कुरा गर्न सक्ला। संसद पुनर्स्थापना नै अहिलेको आवश्यकता होइन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद, बोल्ने मौका दिनु धन्यवाद।